थिए। प्रभास क्षेत्रमा गएर भगवानको उपासना गर्न लागे। फलामको मुसल घोटेर पानीमा बगाए, तर त्यो फलाम न हो, त्यो तर जस्तो भएर पानीभन्दा माथि गएर जमेर एरक नाम रेको झार हो, त्यो भएर बसो। अन्त्यमा यदुकुलवासीहरूलाई चाहिँ भगवानको आराधना गर, उपासना गर, भगवानको भक्ति गर भनेको थियो। उनीहरू एक आपसमा मदिरा सेवन गर्न थाले अनि एक आपसमा लडाइँहरू गर्न लागे। गर्दा गर्दै राजन अब त्यही जो एरक नाम रेको झार हो, तीनपट्टि धार भएको अस्त्र शस्त्रहरू हो, त्यसैले हानाहान गरेर आज सम्पूर्ण यदुकुलवासीहरू सखाप भएर गए। त सज्जन, कर्मणा यहानेव दुःखानि दुःखे ते सुखाय च पश्येद पाप विदारणासं मिथुनां चारिणां नृणां। जसले जस्तो प्रकारको कर्महरू गर्छ त्यही अनुसारको फल हो, त्यसलाई भोग गर्दै जानुपर्छ भन्ने प्रसङ्गमा अब ती नौवटा योगीश्वर हुनुहुन्थ्यो ऋषभदेव भगवानका छोरा कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन वितिहोत्र द्रुमाली कारम्भाज, जम्मा नौ भाइ छोरा चाहिँ ब्रह्मचारी भएर हामी भगवानको उपासना गर्ने हो, भगवानको भक्ति गर्ने हो, यो संसारमा हामी पर्दैनौँ भनेर यो ब्रह्मचर्य आश्रममा रहेर सारा धर्म कर्महरूको प्रचार प्रसारहरू गर्दै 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 जानुभएको। त्यो बेलामा अब महाराज ती सनकादि कुमारहरूले अथवा ती ब्रह्मचारी बालकहरूले, नौ योगीश्वरहरूले अब यो सत्य त्रेता द्वापर र कली जम्मा चारवटा युगमा भगवानको कसरी ध्यान भक्ति गर्ने भन्ने बारेमा त्यहाँ विस्तार गर्नुभयो। कृतं त्रेता द्वापरं त कलिरित्ते सुकेशवः नाना वर्ण विधाकारो नानैवं विधिन्वयुज्यते। सत्य त्रेता द्वापर र कली चारवटा युग हुन्छन्। सत्ययुगमा सेतो वर्णले युक्त भएको भगवान मेखला धारण गर्नुभएको, चारवटा बाहु भएका यस्ता प्रकारको प्रभु परमात्माको मानसिक ध्यान गर्नाले जीवात्माले गति मुक्ति पाउन सक्दछन्। अनि त्रेतायाम यजतो मखै, त्रेतायुगमा भगवानको पूजन यजनको माध्यमबाट रातो वर्णले युक्त भएका भगवान प्रभु परमात्मालाई ध्यान मनन चिन्तन गर्दै गर्दै पूजा आजा गर्नाले जीवात्माले गति मुक्ति पाउन सक्दछन्। द्वापरे परिचर्यायाम, द्वापर युगमा भगवानका जति पनि लीला कथाहरू छन् तिनीहरूलाई सुन्दा मात्रै पनि जीवहरूको पाप नष्ट भएर जान्छ, भगवत धाम हो त्यसलाई प्राप्त गर्दछन्। तर त्यो कलियुगमा चाहिँ त्यतिले मात्रै पुग्दैन राजन। कलियुगमा चाहिँ भगवानको नाम सङ्कीर्तन पनि हुनुपर्छ। कलियुगमा कालो वर्णले युक्त भएको भगवान हुनुहुन्छ भनेको मतलब सर्वेश्वर शालग्रामको विशेष पूजा गर्नुपर्दछ। कलियुगमा देवताहरूको पूजन गर्दाखेरि सर्वेश्वर शालग्राम भगवानको पूजा गर्नु, विभिन्न तीर्थ नदीहरू छन् ती नदीहरूमा गएर स्नान गर्नु, अनि जीवको गति मुक्ति हुन्छ। अब ताम्रपर्णी नदीं यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्यां प्रतीचीर्च महानदी। अब ताम्रपर्णी, कृतमाला, पयस्विनी, कावेरी यस्ता यस्ता यो पावन नदीहरूमा गएर जसले स्नान गर्दछ, जसले ए पिबन्ति जलं तासां मनुजा मनुजेश्वरः, यस्ता नदीहरूको तीर्थमय नदीहरूको जल जसले पिउँदछ भने त्यस्ता प्रकारका व्यक्तिहरू यो कलियुगमा मुक्त हुन्छन्। त्यस कारणले गर्दा हामी कहिलेकाहीँ इन्डियातिर गएका बेलामा गङ्गाजीको जल ल्याएर राख्नुपर्छ, किनभने अन्त्य अवस्थामा शालग्राम भगवानलाई नुहाएको पानी, गङ्गाजीको पानी, तुलसीलाई समर्पण गरेको जल, भगवान सर्वेश्वर शालग्रामलाई नुहाएको पानी जसका मुखमा पर्दछ भने सबै पापहरू नष्ट हुन्छन् यो कलियुगमा सज्जन। त्यस कारणले गर्दा गङ्गा जल ल्याएर राख्नु। फेरि भन्नुहोला त्यो गङ्गाजीको पानी खाने बित्तिकै मुक्ति भइहालिन्छ भने यत्रो ध्यान तपस्या धर्म कर्म किन गर्नु पर्यो? हुन पनि हो, किनभने गङ्गाजीको जलले भनेको त अन्तरात्मालाई शुद्ध गर्ने हो, तर बाहिरको मैल त साबुन पानीले धोएर जान्छ, गङ्गाजीको पानीले जाँदैन।
जसले प्राण जाने बेलामा टाढा भएकी गङ्गाजीलाई पुकारा गर्दछ, गङ्गा गङ्गे त्रुय ब्रूय प्राणै कण्ठे धनेरपि मृते विष्णुपुरम याति न पुनर्जायते भुवि। प्राण जाने बेलामा जसले टाढा भएकी गङ्गाजीलाई गङ्गा गङ्गा भनेर पुकारा गर्दा गर्दै प्राण त्याग गर्यो भने त्यो गङ्गाजीमा नुहाएको समान पुण्य प्राप्त हुन्छ।